हाम्रो भीमदत्त नगरपालिकाका नगर अध्यक्षज्यू, आज यस कार्यक्रमका सभाध्यक्ष, वडा नम्बर 1 का राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू, यहाँ यस गरिमामय सभामा प्रमुख अतिथि यस प्रदेशकै गरिमामय अध्यक्षज्यू धर्मराज जोशीज्यू, भर्खरै निर्वाचित हुनुभएका केन्द्रीय सदस्य वरिष्ठ अधिवक्ता हिक्मत भण्डारीज्यू, केही दिन अगाडि मात्रै पूर्व हुनुभएका केन्द्रीय सदस्य दशरथ जोशीज्यू, राष्ट्रिय प्रजातन्त्री विद्यार्थी सङ्गठनका अध्यक्ष निरज चन्दज्यू, मिडिया नेपालका भाइ सुमन भट्टज्यू लगायत उपस्थित यस सिद्ध बैजनाथ भूमिको यस भूमिमा उपस्थित सम्पूर्ण वडा नम्बर 1 का मातृशक्तिहरू, दाजुभाइ दिदीबहिनीहरू सबैमा सर्वप्रथम त म कञ्चनपुर जिल्लाको अध्यक्षको नाताले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। जुन आज हामीले यस रौटेलाको पावन भूमिबाट चुनावी उद्घोष गर्ने सङ्कल्प लिएर आज यहाँ हामी आएका छौँ। धेरै कुरा भन्नुभन्दा पनि यो विडम्बना हो। हामी धर्म संस्कृति मान्ने, इष्टकुल मान्ने, तर अहिले विडम्बना छ। पूजा गर्न जाने पण्डितजी टीका लाउँछन्, लाल सलाम भनेर फर्केर आउँछन्। यो विडम्बना हो। हामी बिहान उठ्दा माला जप्ने मान्छे अहिले लाल सलाममा सीमित भएका छौँ। हामी गौमाता भनेर जन्मिँदादेखि मर्दासम्म गौमाताको गौ दुध सबै पुण्य हुन्छ भनेर युज गर्ने मान्छे, प्रयोग गर्ने मान्छे अहिले गौमाता रोडमा छिन्। कत्रो विडम्बना हो। हामी अझ पनि हिन्दू धर्म नै मान्छौँ, हामी धर्मावलम्बी छौँ, हामीमा आस्था छ, हामी मन्दिरमा ढोक्न जान्छौँ, तर रोडमा गौमाता रोएकी छन्। खै त हामीले धर्म मानेको, खै त हामीले हाम्रो चित्त कति पनि दुख्दैन आमाहरू। हिजोका दिनमा त यस्तो हुन्थेन। र अहिले सीमित स्वार्थको लागि ठुला ठुला घरहरूमा बस्नु भएको छ होला, सम्पत्ति आर्जन गर्नु भएको छ होला, तर गौमाताको आँसु श्राप लाग्छ। त्यो भएर म यहाँहरूलाई निवेदन पनि गर्न चाहन्छु, हामी साँच्चीकै सनातनी हौँ भने धर्म संस्कृति मान्ने, हामी इष्टकुललाई मान्ने, देवी देवतालाई मान्ने हामी, तर विडम्बना हामी छिटैकाहरूले देवी देवता छोडिसके, इष्टकुल छोडिसके, कहाँबाट आएर माओ लेनिनलाई इष्टकुल मान्न थालिसके। त्यो भएर हामी धर्म संस्कृति हाम्रो सनातन बचाउँ भन्ने पनि यहाँलाई अनुरोध गर्दछु। भर्खरै हामीले राष्ट्रिय महाधिवेशन सकेका छौँ। यी यहाँका कम्युनिस्ट भनाउँदाहरू, काङ्ग्रेस भनाउँदाहरू हामी जनजाति आदिवासीलाई, दलितहरूलाई अगाडि बढाउँछौँ भनेर उनीहरूको नाममा लुटेर खाने, तर आज तपाईँहरूले देख्नु भएको छ होला, एउटा जनजातिको छोरो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय अध्यक्ष भएको छ। यो अहिलेसम्मकै मलाई लाग्छ इतिहासमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मात्रै एउटा जनजातिको छोरो अध्यक्ष भएको छ। हुन त स्थानीय चुनाव छ, यी लुटेराहरूले लुटेका छन्। हिजो समाजमा दुईजनाले नपत्याउने मान्छे पार्टीको टिकट लिएर पार्टीले जिताएर नेता भएका छन्। यो हाम्रो समाजमै देखिराखेका छौँ। मित्रहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी धर्म संस्कृति बचाउनुपर्छ भन्ने मूल नारा लिएर अगाडि बढेको छ। राज संस्था नभई हुँदैन। यो राष्ट्रपति यो पार्टीको हुन थाल्यो, पार्टीको राष्ट्रपति हुनु भएन भन्ने नाराले लिएर अगाडि बढेको छ।
र हामी धर्म बचाउँ। हामी जति पैसावाला, जति सम्पत्तिवाला, जे भए पनि, जति देश विदेश घुमे पनि हामीलाई अप्ठ्यारो पर्दा त्यही इष्टकुललाई सम्झिने हामी परम्पराका मान्छे हौँ। त्यो भएर धर्म संस्कृति बचाउन, बच्चाहरूको भविष्य उज्जवल गर्न, भोलि सन्ततिलाई बाटो, भोलि धिक्कार छ हाम्रो सन्ततिहरूले हाम्रो बाउबाजे कुन बाटोमा हिँडेको रहेछ। त्यो भएर विनम्र अनुरोधका साथ धर्म संस्कृति बचाउन, राष्ट्रलाई एउटा निकास दिन, भीमदत्त नगरपालिकालाई फेरि पनि महेन्द्रनगर नगरपालिका बनाउन राप्रपा कटिबद्ध छ भन्ने पनि यहाँहरूलाई म अनुरोध गर्दै कार्यक्रममा उपस्थित सम्पूर्णलाई फेरि पनि नतमस्तक भएर सम्मान गर्दछु र यस देवभूमिले सबैलाई सद्बुद्धि दियोस् भन्ने भनाइ राख्दै म आफ्ना दुई शब्द यहीँ राख्छु। जय राष्ट्रवाद।
धन्यवाद राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कञ्चनपुरका अध्यक्षज्यू। र अन्तमा यस।